सम्पूर्ण कमरेडहरूमा म शान्ता पौडेलको तर्फबाट र केन्द्रीय कमिटिको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, लाल सलाम। गुनासाहरू थुप्रै आए, थुप्रै कुराहरू आइसके, तर खास हामीले सबै थोक गुनासा कुरा जे जे गरे नि हामीले गर्न खोज्या के भन्दा हामीले समान किसिमले न्यायोचित हिसाबले जनता सामु पुगेर जनताको पीडा भोक मर्का बुझ्नको लागि हामी यो समाजवादी पार्टीमा आएका छौँ। हामीले धेरै सङ्घर्ष गर्यौँ, धेरै चुनौती पार गर्यौँ, यस्ता कुराहरू हामीले धेरै ठाउँ बोल्यौँ, धेरै कुरा गर्यौँ, धेरै भाषण गर्यौँ। हामीले नेकपा एमालेमा रहेर कति दुःख भोग्यौँ होला। मलाई लाग्छ म महिला हुँ, यहाँ त धेरै जस्तो पुरुष हुनुहुन्छ, पुरुष वर्ग हुनुहुन्छ। जति सजिलो पुरुषहरूलाई बाहिर निक्लिन छ त्यति महिलालाई गाह्रो छ। सामन्ती सोच जुन संस्कार थियो पञ्चायतकालमा, त्यति बेर त झन् महिलाहरूलाई कति कठिन भयो होला, तपाईँहरू आफै मोह गर्नुहोस्। अहिले त त्यो कुरो पनि बुझ्न गाह्रो छ, किनभने अहिले त महिलाहरूलाई एकदम समान स्थिति छ र घरबाट बन्देज पनि लगाइँदैन। त्यति बेर हामीले अनेक बहाना गरेर हामी राजनीतिमा लागेका हौँ, छिरेका हौँ। किन भन्दा महिलाहरू पुरुषहरू एक हुन्, गरिब निमुखा कोही नहुन्। हामी सर्वहारा श्रमिक श्रमजीवी वर्गको पार्टी, जो हामी मार्क्सको सिद्धान्त मान्ने मान्छे हौँ। त्यसको लागि यहाँ धनी वर्गहरू बसेको बसै महलमा बसेर ठुला ठुला महलमा शोषण गरेर निम्न स्तरका जनताहरूलाई जहाँ हेप्छन् नि, त्यो हेपाइबाट हामी सबैलाई समान गरौँ भनेर हामी अघि बढेका हौँ। धेरै ठुलो कुरा त छैन। हामी बैठकमा उपस्थित भएका छौँ। यो हाम्रो प्रविधि के भयो भन्दा हामीले कम्युनिस्ट त ल्यायौँ, कम्युनिस्ट विचारधारा त बोक्यौँ, तर के भयो, केमा हाबी भयो भन्दा मै खाउँ मै लाउँ सुख शैल वा मोज मगरू, म नाचु मै बाँचु अरू सब मरुन् दुर्बलहरू। यो प्रिय प्रवृत्तिले भ्रष्टाचारको सीमा रहेन। जहाँ भ्रष्ट भयो गाउँ गाउँमा टोल टोलमा माथिदेखि नै तलसम्म स्थानीय निकायमा सबै भ्रष्टाचारी भए, हाम्रै साथीहरू भ्रष्टाचारी भए। त्यसको विरुद्धमा हामी यो चिरफार गर्न आएका छौँ। हामी शुद्ध पवित्र आत्मा लिएर आएका छौँ। हामीले देशलाई उठाउन भनेर देशको माटो देशको भूमिलाई हामीले माथि उठाउनका लागि यो प्रयत्न गरेका छौँ। यति गरेर हामी मिटिङमा बसिरहँदा, यो बैठकमा बसिरहँदाखेरि हामी यो बैठक भनेको धेरै महत्त्वपूर्ण कुरा छ। म यहाँ कमरेडहरूलाई के भन्न चाहन्छु भने अहिले हामी बोलिरहँदाखेरि बैठकको मर्यादा क्रम अलि भएन कि भन्ने लाग्छ। हामी जुन बेलामा, जुन पञ्चायतकालमा हामी भूमिगतमा बैठक बस्थ्यौँ, मान्छेले बोल्न पाइँदैन थियो, गोडा पसारेर बस्न पनि पाइँदैन थियो। अहिले हामीसँग अलि मर्यादा कम छ। यो मर्यादालाई अलि अनुशासित ढङ्गले जाउँ, मैले एउटा सुझाव यो गर्छु। र कम्युनिस्टको व्यवहार हुनु पर्यो। हामी कम्युनिस्ट त हौँ, हामी एमाले भएन, एमाले बिग्रियो, एमाले बिग्रेर हामी समाजवादी गठन गर्यौँ भन्दै आइरहेका छौँ। तर हाम्रो व्यवहार चाहिँ के हुने त? कम्युनिस्टको व्यवहार हुनु पर्यो नि त। हामी एकदम लगनशील, सहनशील, मेहनती, नम्र वचन, मिठो बोली, यस्ता कुराहरू त हामीसँग हुनु पर्यो नि। सहयोगी भावना, कम्युनिस्ट भनेको त त्यही हो नि।